सबैजनालाई सेवा सेमुना, जय माटो, जय श्रमदान। यहाँहरू समक्ष म फेरि एउटा सानो भिडियो बनाउन गइरहेको छु। मलाई चाहिँ चित्तै नबुझेको कुराहरूमा चाहिँ म एउटा भिडियो मार्फत मेरो गुनासोहरू पोख्ने गरेको छु। त्यही सन्दर्भमा आज चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ बालबालिकालाई चाहिँ चुनाव प्रचार प्रचारमा खटाइयो भन्ने एउटा अभियोग लगाएको रहेछ। यो एकदमै सरासरी झुटो। श्रम संस्कृति पार्टीले बालबालिकाहरूलाई चुनाव प्रचार प्रचारमा कुनै पनि हालतमा प्रयोग गर्दैन, पहिलो कुरो त। र दोस्रो कुरो, यस्ता अभावहरू नफैलाउनु होला। मैले अघि नै पनि एउटा भिडियो हेरेको थिएँ, हाम्रो रासपाका पार्टीका के अरे आमसभामा चाहिँ एकजना बच्चाले चाहिँ झन्डासहित उफ्रिरहेको थियो। उसो भए के रासपाले चाहिँ बालबालिकालाई चाहिँ प्रयोग गरेको होइन? पहिलो कुरा त बालबालिकाहरू आफ्नो अभिभावकहरूसँग आउँछन्, आमसभातिर पनि आउँछन्। उनीहरू एकदमै खुसी, आफ्नो उत्साहजनक उनीहरूले पनि प्रस्तुत गर्छन् आफ्नो एकदम। उनीहरूलाई त के थाहा हुन्छ र होइन, आफ्नो प्यारेन्ट्सहरूसँग आउनुहुन्छ, हर्क साम्पाङलाई देख्नुहुन्छ, खुसी मान्नुहुन्छ। हर्क साम्पाङ भनेपछि सबैले बालबालिकादेखि लिएर वृद्धसम्मकोले चिनिराख्नु भएको छ। र जुन अहिले चाहिँ सामाजिक सञ्जालमा बच्चाहरूले चाहिँ ड्रेस लाएर के अरे एउटा फोटो, दुई तिनवटा फोटोहरू चाहिँ भाइरल बनाइराख्नु भएको रहेछ ढुङ्गा बोकेकोहरू। र हाम्रो हर्क साम्पाङ सरले चाहिँ श्रम संस्कृति पार्टीको सरकार बनिसकेपछि चाहिँ बच्चा अथवा स्कुल चाहिँ 3 दिन मात्रै लगाउने, अरू विभिन्न क्षेत्रमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ सिकाउने भन्ने एउटा हाम्रो अभियान छ। त्यही अभियान अन्तर्गत अब शनिबार बच्चाहरूको छुट्टी हुन्छ। बच्चाहरूको छुट्टी भइसकेपछि श्रमदानमा आफ्ना अभिभावकहरूसँग बच्चाहरू पनि आउँछन्। अभिभावकले टी सर्ट लगाएको देखेर उनीहरूले पनि मरिहत्ते गर्छन्, मलाई पनि तपाईँलाई जस्तो टी सर्ट लगाउनु पर्छ, मलाई पनि टी सर्ट चाहियो भनेर धेरै जनाले चाहिँ मेयर हर्क साम्पाङ सरको पछि पछि गएर पनि बच्चाहरूले हामीलाई पनि टी सर्ट दिनुहोस् भन्छ। उनीहरूले भनेको सिक्दै गरेको हो नि त होइन। यसरी चाहिँ काम गर्नु पर्दो रहेछ, हाम्रो देशमा चाहिँ यो काम नगरिकन चाहिँ हुँदैन रहेछ है भन्ने उनीहरूकोमा एउटा आफ्नो आमाहरूसँग आउँदा आउँदा होइन, शनिबार त बच्चाहरू त्यो क्यारम बोर्ड खेल्नु, दुनियाँभरको होइन साथीभाइहरूसँग घुम्नुभन्दा एउटा श्रम गरेको ठाउँमा आएर एउटा सानो सानो उनीहरूले सक्ने खालका ढुङ्गाहरू बोक्नु पनि त एउटा उनीहरूले एउटा शिक्षा हो नि त होइन। त्यही ढुङ्गाहरू बोकेको देखेर चाहिँ अहिले चाहिँ सामाजिक सञ्जालमा कहिले कहिलेको फोटोहरू चाहिँ तानेर बच्चाहरूले ढुङ्गा बोकेकोहरू त्यस्तो त्यो होइन। त्यो चुनाव प्रचार प्रचारमा चाहिँ त्यसरी खटाइएको हो त होइन नि होइन। र जुन त्यो एउटा ग्रुपमा फोटो खिचिएको छ, त्यो ग्रुपको बच्चाहरू चाहिँ अब श्रमदानमा उनीहरू पनि आफ्नो अभिभावकहरूसँग आउने भएको हुँदाखेरि आफ्नो कति चाहिँ अभिभावकहरूले चाहिँ आफ्नो नानीहरूलाई आफै पनि ड्रेस बनाइदिएर चाहिँ लगाइदिएको हुन्छ कि, किनभने हाम्रो श्रम संस्कृति पार्टीमा चाहिँ ठुलोहरूको लागि मात्रै भेस्ट छापिने गरेको छ होइन। अनि सौजन्य गर्नेहरूले पनि हामी ठुलोहरूलाई मात्रै भेस्ट वितरण गरिराख्नु भएको छ। र कति प्रायः जस्तो अभिभावकहरूले चाहिँ आफ्नो बच्चालाई चाहिँ आफ्नै खर्चमा चाहिँ एउटा भेस्ट दुईवटा भेस्ट छपाइदिइराख्नु भएको छ। त्यो देखेर पनि नानीहरूले चाहिँ रहर गरेर पनि अब फलाना साथीहरूले चाहिँ लगाइराखेको छ, हामीलाई चाहिँ खोइ भेस्ट हर्क साम्पाङको भेस्ट भन्छ क्या प्रायः जस्तो चाहिँ साथीहरूले। अनि हर्क साम्पाङको भेस्ट चाहिँ खोइ भन्छन्। अनि त्यो भएको हुँदाखेरि एकजना दाताले चाहिँ सुन्नुभयो होला त्यो कुरा, अनि यो बच्चाहरूको लागि चाहिँ भनेर चाहिँ रहर गऱ्यो बच्चाहरूलाई भनेर चाहिँ छपाइदिनु भएको रहेछ। र त्यो भेस्ट छापेर आइसकेपछि चाहिँ अब त्यो नाम टिपेको होला नि त अब रहर गर्ने बच्चाहरूको होइन। अनि श्रमदानमा पनि आइराख्ने बच्चाहरू, अनि छपाइसकेपछि चाहिँ अब उनीहरूलाई ठिक हुन्छ हुँदैन भनेर चाहिँ त्यहाँनिर चाहिँ भेला पारेर चाहिँ अब फोटो खिचिएको होला, त्यो भेस्ट लगाउनु दिनुभएको होला होइन। म पनि अब धरानमा छुइनँ। र अनि त्यो फोटो चाहिँ सामाजिक सञ्जालमा हालिदिनु भयो होइन। अनि त्यसैलाई चाहिँ टपक्कै टिपेर चाहिँ चुनाव प्रचार प्रचारमा लग्यो भन्नु चाहिँ राम्रो कुरो होइन। र अहिले हाम्रो श्रम संस्कृति पार्टी 3 महिना मात्रै भइसकेको छ दर्ता भएको, र विश्व देशदेखि विदेशसम्मका सबै राजनीतिक दलहरू डराइराख्नु भएको छ। त्यसरी नडराउनुहोस्, तपाईँ हामी सबैजना मिलेर राम्रो काम गर्नुपर्छ र देश बनाउनुपर्छ। यो देशमा चाहिँ भ्रष्टाचार बेथितिको विरुद्धमा चाहिँ हाम्रो श्रम संस्कृति पार्टी सधैँ पनि अगाडि बढिरहन्छ र त्यसको विरोध गरिरहन्छ र यो देशलाई बचाउनुपर्छ, यो माटोलाई बचाउनुपर्छ भनेर नै हामीले हाम्रो श्रम संस्कृति पार्टी र हाम्रो माटो चिन्ह लिएर चाहिँ नेपाली जनताको घर दैलोमा आइरहेको छौँ। र यसपटक तपाईँहरूले चाहिँ माटो चिन्हमा भोट लगाएर चाहिँ हामीलाई चाहिँ सरकार बनाउनेसम्म पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो बच्चाहरूले चुनाव प्रचार प्रचारमा लग्यो भन्ने कुरा चाहिँ फेरि पनि म यहाँहरूलाई भन्न चाहन्छु। यो चाहिँ कुनै पनि बच्चाहरूलाई हामीले चाहिँ चुनावी प्रचार प्रचारमा चाहिँ हिँडाएको छैनौँ। बच्चाहरू पनि म पनि जान्छु भन्ने हुन्छ। आफ्नो प्यारेन्ट्ससँग हिँडेको बच्चाहरूलाई चाहिँ अब हामीले त्यति साह्रो बच्चाहरू हिँडाइहाल्यो भन्नु पनि मिल्दैन, किनभने प्यारेन्ट्सहरूले घरमा बस्दाखेरि अब नानी हेर्ने मान्छे नभएपछि त बोकेरै जानुपर्ने अवस्था हुन्छ होइन। र प्यारेन्ट्सहरू पनि अब मेरो घरमा नानी छ म बस्नुपर्छ भन्ने उहाँहरूको धारणा हुँदैन, किनभने अब जसरी भए पनि हामीले चाहिँ हर्क साम्पाङलाई चाहिँ सहयोग गर्नुपर्छ र श्रम संस्कृति पार्टीको सरकार बनिनुपर्छ भनेर उहाँहरू एकदमै लागि पर्नुभएको छ। र जसले नेपालबाट हेरिराख्नु भएको छ सम्पूर्ण देशप्रेमी महानुभावहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यसपालि माटोमा भोट दिएर हेर्नुहोस् नेपाल कस्तो बन्छ, अनि त्यहीँ थाहा पाउनुहुन्छ ओ हो रहेछ भनेर है त।